मेरो नाम राज विश्वकर्मा, मेरो घर चाहिँ बागलुङ। म बनाउन त सानैदेखि अब घरमा आउँदाखेरि बनाइराख्थेँ। अब जे होस् 7-8 क्लास पढ्दै गर्दाखेरि सनै सारङ्गी म बनाइराखेको थिएँ पहिल्यैबाट। यो काठ, यसमा लाग्ने सामान जति पनि छ यो सबै काठ त अब काठ गोदाम काठमाडौँमै पाउँछ, एभाइलेबल छ काठमाडौँमै। 5 दिन त लाग्छ सारङ्गीलाई। मैले सारङ्गीकै कुरा गरेँ। एउटा सारङ्गी बज्ने बनाउनको लागि 5 देखि 6 दिन चाहिँ लाग्छ। यो त पर्छ नै। मौलिक बाजा भनेको हाम्रो अब एउटा नेपालीपन झल्काउने बाजा नै हो। नेपालमा मात्र नभएर अझ नेपालीहरू विदेशमा हुनुहुन्छ, लगभग धेरै ठाउँमा पञ्चे बाजा बजाइराख्नु भएको छ कि त्यो पञ्चे बाजाले नेपाली हो भन्ने त्यो छुट्टै त्यो पहिचान चाहिँ दिन्छ। त्यो ब्यान्ड बाजा र पञ्चे बाजामा फरक छ, किनकि हाम्रो ब्यान्ड बाजा भनेको हाम्रो कल्चरको बाजा होइन। दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो बाजाहरू जोगाउनु पर्छ, अलिकति यो यसमा पनि सिक्नुपर्छ। अलिकति फेरि जोगाउने मात्र नभएर यसमा चाहिँ कसैले सिक्दै सिकेन, यसमा कुनैले रुचि नै राखेन भने त्यो बाजा त्यत्तिकै जोगिँदैन, होइन? यसमा चाहिँ अब अलिकति मन लगाएर सिक्नु पर्यो।